र पास्टर केशव आचार्यको विषयमा हामीले विगतमा चैत 10 गते उहाँलाई पोखरामा गिरफ्तार भएसँगै राष्ट्रिय क्रिश्चियन महासङ्घ लगायतका नेपाली मण्डलीहरूको र विश्वमै रहेका सबै मण्डलीहरूको प्रार्थना र मानवाधिकार कर्मीको प्रयास, कूटनीतिक नियोगको प्रयास, अधिकार कर्मी र तपाईँ आम पत्रकारहरूको निरन्तर रूपको प्रयासको लागि राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासलाई हामीले हेर्दाखेरि नेपाली क्रिश्चियन इतिहासमा धेरै पटक नेपाली क्रिश्चियन समुदायमाथि विविध खालका प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीमाथिको विभेदहरू, अन्यायहरू हामीले सामना गर्दै आउनु परेको इतिहास छ। ऐतिहासिक 62-63 को परिवर्तनपछि देश धर्मनिरपेक्ष घोषणा भइसकेपछि नयाँ बनेको संविधानले सबै जाति, भाषा, धर्म, वर्णलाई चाहिँ समान हक अधिकार प्रत्यार्जन गरिसकेको अवस्थामा पास्टर केशव आचार्यजीले आफ्नो चर्चमा प्रार्थना गरेकै न्याउमा, आफ्नो एउटा चाहिँ धर्मगुरुको हैसियतले वचन प्रचार गरेकै नाउँमा उहाँले जेल जानु पर्नु यो सिङ्गो नेपाली क्रिश्चियन समुदायमाथिको प्रहारको रूपमा राष्ट्रिय क्रिश्चियन महासङ्घले लिएको छ। र राष्ट्रिय क्रिश्चियन महासङ्घ लगायतका नेपालका मण्डलीहरू, सङ्घ संस्थाहरू, विश्वभरमै रहेका सबै अधिकारकर्मीहरूले यो विषयमा निरन्तर आवाज उठाइरहेको कुरा तपाईँहरू सबैलाई थाहा छ। र तपाईँहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपाली क्रिश्चियन समुदायको यो केशव आचार्य एउटा भिक्टिम मात्रै केशव आचार्य हो, हामीले पटक पटक भन्दै आएको छौँ। यो सिङ्गो क्रिश्चियन समुदायमाथिको प्रहार हो, यो अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको यो प्रहार हो, यो संविधानको भावना विपरीत छ, धर्मनिरपेक्षताको भावना विपरीत छ र यसले कुनै पनि यो देशलाई हित गर्दैन भनेर हामीले निरन्तर भनेर आइरहेका छौँ। र म तपाईँहरूलाई के कुरो अनुरोध गर्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिश्चियन महासङ्घले यो हामीले औपचारिक स्वदेश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउनु नै हाम्रो कर्तव्य हो थियो। र महासङ्घको हैसियतले हामी के भन्न चाहन्छौँ भन्दाखेरि केशव आचार्यजी चाहिँ क्रिश्चियन समुदायको एउटा पात्र भएको र उहाँ प्रतिनिधि भएको र उहाँ चाहिँ क्रिश्चियन समुदायमाथिकै यो प्रहार भएकोले यो सबै नेपाली क्रिश्चियन समुदायको चाहिँ चासोको विषय र सरोकारको विषय भएको हुँदाखेरि यहाँ यो यसले गर्दाखेरि यो रिहाई भयो, उसले गर्दाखेरि रिहाई भयो भनेर कुनै पनि व्यक्तिगत सङ्घ संस्थाले जस लिन जरुरी छैन। यहाँ सम्पूर्ण विश्वमै रहेका अधिकारकर्मीहरू, मानवाधिकारका पक्षधर, सबैको अल्पसङ्ख्यकको धार्मिक समुदायको पक्षधर, सबैको चासो र प्रयासहरूले चाहिँ यो सम्भव भएको कुरा म जानकारी गराउन चाहन्छु। र जतिजनाले यसमा मानवाधिकार संस्थाको तर्फबाट, अधिकारकर्मीको तर्फबाट, पत्रकारिताको तर्फबाट र जस्तो कानुनी क्षेत्रबाट, सबै क्षेत्रबाट जुन प्रयासहरू भयो र जुन कानुनी क्षेत्रबाट अधिवक्ताको रूपमा जसरी चाहिँ वकालत गर्ने भूमिका खेल्नुभयो, उहाँहरू सबैलाई हामीले धन्यवाद दिनुपर्दछ। र म के कुरा अनुरोध गर्न चाहन्छु सबैलाई भन्दाखेरि यस्तो खालको संवेदनशील कुरोमा यो मुद्दा पूर्ण रूपले किनारा लागि नसकेको, जस्तो पोखरा जिल्ला अदालतमा पनि योभन्दा पहिला नै 5 लाख रुपियाँ चाहिँ धरौटी माग गरिसकेको र सोही विषयमा फेरि डोल्पा जिल्ला अदालतले चाहिँ 3 लाख चाहिँ धरौटी माग गरेको अवस्थामा यसको विषयमा कानुनी प्रयासहरू, उपचारहरू हामी सबै मिलेर गर्नुपर्छ, गर्नेछौँ। त्यसले गर्दाखेरि जबसम्म यो मुद्दा पूर्ण रूपले किनारा नलागुन्जेलसम्म हामी सबै अहिले जो जतिले प्रार्थना गर्नुभयो, जो जतिले साथ सहयोग सहकार्य गर्नुभयो, जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सबैजनालाई निरन्तर रूपमा गरिरहन राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल हार्दिक आह्वान गर्दछ। र विशेष गरिकन अब नेपालमा यी नेपाली क्रिस्चियन समुदायले पास्टर केशव आचार्यजीको घटनालाई मध्यनजर गरेर वर्तमान नेपालका चाहिँ सबै परिस्थितिहरूको विश्लेषण गरेर हामी सबै नेपाली मण्डलीहरू र सबै क्रिस्चियन सङ्घ संस्थाहरू चाहिँ एक भएर मिलेर अब अगाडि बढ्नुपर्दछ। विगतका चाहिँ कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसको सच्याउनु पर्दछ। त्यसलाई हामीले चाहिँ एक अर्काभित्रको मिलाप, एक अर्काभित्रको चाहिँ कतिवटा कुरा नमिलेका छन् भने हामीले एउटा ख्रिस्टको भाइको रूपमा हामीले एउटाले अर्कालाई सल्लाह सुझाव दिएर अब नेपाली क्रिस्चियन समुदायमाथि यो केशव आचार्यजीभन्दा पनि अझ धेरै ठुला ठुला चुनौतीहरूको हामीले सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर अगाडि बढ्नलाई म सबै नेपालका मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरूलाई हामी मिलेर अगाडि बढ्नलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ हार्दिक आह्वान गर्दछ, अनुरोध गर्दछ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ अब यो राष्ट्रिय सरकारको विषयमा साझा एजेन्डा बनाएर अगाडि बढ्नलाई महासङ्घ घट्न पनि तयार छ, बढ्न पनि तयार छ। हामीलाई कुनै पनि व्यक्तिगत र व्यक्तिगत नामको कुरा, संस्थागत नामको कुरा हामीलाई चाहिँ आवश्यक छैन। हामी समग्र नेपालीहरूको चाहिँ नेपाली मण्डलीहरूको लाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि कानुनी रूपमा चाहिँ बलियो बनाउनको लागि, नीतिगत व्यवस्था गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल सबै मण्डलीहरूको प्रार्थनाको आवश्यकता छ, सबै क्रिस्चियन सङ्घ संस्थाहरूको सहकार्यको आवश्यकता छ र हामी सबैले मिलेर गर्नुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली क्रिस्चियन समुदायभित्र नमिल्नुपर्ने कुनै कारण पनि छैन र नमिलिकन अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नको लागि विकल्प पनि छैन। त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्नको लागि म सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई आह्वान गर्दै अब यो घटनालाई मध्यनजर गरेर नेपाली क्रिस्चियन मण्डलीहरूले र सबैले अब हाम्रो पक्षमा भूमिका खेल्ने मानवाधिकारका पक्षहरूलाई, अल्पसङ्ख्यकको पक्षमा भूमिका खेल्ने कूटनीतिक नियोगहरूलाई, सबै क्षेत्रका चाहिँ तह र तबकालाई हामीले उहाँहरूलाई पनि हामीले चाहिँ सहकार्य, साथ, सहयोग र हातेमालो गर्दै अब अगाडि जानुपर्ने छ भने अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालमा चाहिँ सबै जाति, भाषा, धर्म, वर्णको चाहिँ यो राज्य हो, यो देश हो र नेपालभित्र रहेका सबै धर्मावलम्बीहरूको चाहिँ साझा एउटा फुलबारी भएको हुँदा हामीले एउटा धार्मिक समुदायले अर्को धार्मिक समुदायलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ र हामी सबै मिलेर एउटा चाहिँ सबैले आफ्नो आफ्नो धर्मको अभ्यास गर्ने, संरक्षण गर्ने र त्यसका चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने चाहिँ सबै धार्मिक समुदायले पाउनुपर्छ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अन्तमा म यहाँ फेरि पनि सबैलाई के भन्न चाहन्छु भन्दा पहिलो विश्वमै रहेका नेपाली भाषी चर्च मात्रै नभएर संसारभरिका मण्डलीहरूले पास्टर केशव आचार्यजीको निम्ति प्रार्थना गरेको छ, गरेको निरन्तर गरिरहनु भएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र अझै बढी चाहिँ प्रार्थनाको अब नेपालको लागि जरुरी छ। त्यसै गरी दोस्रो चाहिँ जति पनि मानवाधिकारको क्षेत्रबाट योगदान पुर्याउने सबै मानवाधिकार कर्मीहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कूटनीतिक नियोगहरूलाई, राजनीतिक दल जसले यसमा भूमिका खेल्नुभयो, पत्रकार मित्रहरू, अधिकार कर्मीहरू र सबै निकायका चाहिँ धार्मिक समुदायको पक्षमा अथवा यो केशव आचार्यको रिहाईको पक्षमा चाहिँ भूमिका खेल्नुभयो, महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मानित जिल्ला अदालत डोल्पालाई म धन्यवाद दिन चाहन्छु। उहाँले नेपाली क्रिस्चियनको पक्षमा आंशिक न्याय गरिदिनु भएको छ र अब हामी विश्वास गर्छौँ र सम्पूर्ण नेपाली क्रिस्चियन समुदायले आशा गरेका छौँ अब पूर्ण रूपले चाहिँ पास्टर केशव आचार्यजीले यो मुद्दाबाट चाहिँ उहाँले सफाई पाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आउने दिनमा हामी सबैसँग सहकार्य गरेर सबै जो जति सङ्घ संस्थाले भूमिका खेल्नुभयो, प्रार्थना गर्नेले प्रार्थना गर्नुभयो, रुपियाँ पैसा दिनेले रुपियाँ पैसा दिनुभयो, बोल्नेले बोल्नुभयो र त्यहाँ गएर चाहिँ आफ्नो आवाजहरू उठाउनेले उठाउनुभयो, वकालत गर्नेले वकालत गर्नुभयो। सबै क्षेत्रलाई म चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो रिहाईको जस सिङ्गो नेपाली क्रिस्चियन समुदायले र सबै मानवाधिकार कर्मीले र सबै अधिकार कर्मीले, पत्रकार मित्रहरूले, यो सबैको साझा प्रयासले यो भएको छ। कुनै पनि व्यक्ति, कुनै पनि संस्थाले यसको लागि चाहिँ घमण्ड गर्न जरुरी छैन। हामी सबैको प्रयास, हामी सबैको चाहिँ प्रार्थनाको यो उत्तर हो र हामी सबै मिलेर जसले यसमा भूमिका खेल्नुभयो हामी उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र आउने दिनमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। धन्यवाद छ। जय मसीह तपाईँहरू सबैलाई।
अध्यक्ष सीबी गहतराजी, यो वास्तवमा अझै प्रश्न पारिदिनुहोस्, कतिखेर कहिले उहाँ चाहिँ रिहाई हुनुभयो र यसको पछाडि चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले कस्तो खालको भूमिका खेल्यो? योभन्दा पहिला पनि एनसिएसका पदाधिकारी सहित म आफै पनि पोखरा जिल्ला प्रहरी कार्यालय पोखरा पुगेको थिएँ उहाँको रिहाईको लागि अथवा यस सम्बन्धमा बुझ्नको निम्ति एनसिएसको पदाधिकारी सहित। र पछिल्लो समय तपाईँलाई पनि थाहा छ, बन्दी प्रत्यास्पदीकरण मुद्दामा राष्ट्र के अरे सर्वोच्च अदालतमा एनसिएसले एउटा रिट पनि दायर गर्यो, पछि त्यो खारिज पनि गर्यो। यस खारिज गर्नुको कारण के थियो भने जिल्ला अदालत डोल्पाले चाहिँ अहिले यो मुद्दा हेरिराखेको खण्डमा चाहिँ हामीले चाहिँ यो सन्दर्भमा बोल्न मिल्दैन भनेर पछि सर्वोच्च अदालत त्यसरी चाहिँ त्यो मुद्दा चाहिँ खारिज गरेको देखिन्छ। अहिले उहाँ चाहिँ रिहाई भइसक्नुभयो र कसरी हुनुभयो, यसको लागि महासङ्घको योगदान के, अझै प्रश्न पारिदिनु पऱ्यो, कतिखेर रिहाई हुनुभयो उहाँ?
पहिला कुरो एकदम धन्यवाद छ प्रश्नको लागि। पहिला कुरो तपाईँहरू सबैलाई धन्यवाद छ। पहिला कुरो के हो भन्दा पास्टर केशव आचार्यजी चैतको 10 गते कास्की जिल्ला प्रहरी कार्यालयले उहाँलाई छापामार शैलीमा गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि त्यो दुर्भाग्य भनौँ, त्यसको भोलिपल्ट 11 गतेदेखि लकडाउन सुरु भयो र देशको परिस्थिति झन् जटिल र असहज परिस्थिति देशमा सिर्जना भयो। त्यसले गर्दाखेरि पर्याप्त रूपसित कसैले पनि यो विषयमा भूमिका निर्वाह गर्न गाह्रो भयो र राष्ट्रिय क्रिस्चियन महासङ्घले चैत 10 गतेको रातिदेखि यसका विषयमा सत्य तथ्य पत्ता लगाउनलाई हामीले धेरै प्रयासहरू गऱ्यौँ र हामीले उहाँको धर्मपत्नी जुनु तिवारीसँग सम्पर्क गऱ्यौँ। त्यहाँका चाहिँ कास्की जिल्लाका प्रमुख चाहिँ एसपी दानबहादुर कार्कीजीसँग सम्पर्क गऱ्यौँ, गिरियाका प्रवक्ताजीसँग सम्पर्क गऱ्यौँ र त्यहाँका न्यायालयका पनि सबै क्षेत्रमा हामीले चाहिँ सम्पर्क गरेर एउटा यो के हो त यो घटना भनेर हामीले यसको पत्ता लगाउन खोज्दाखेरि यसका समग्र निष्कर्ष हामीले के निकाल्यौँ भन्दा यो नेपाली क्रिस्चियन समुदायको एउटा प्रहार हो र यो कुनै एउटा व्यक्ति विशेषसँग मात्रै सीमित छैन भन्ने कुरा हामीले निष्कर्ष निकालेर हामीले कास्की जिल्ला अदालतमा जब प्रहरीले त्यहाँ चाहिँ यो केस बुझाइसकेपछि हामीले त्यहाँ एकजना वकिल राख्यौँ र त्यहाँ एकजना वकिल राखेर हामीले त्यहाँ चाहिँ निरन्तर रूपमा त्यसको चाहिँ कानुनी उपचारको लागि हामीले निरन्तर लाग्यौँ। यो महासङ्घको तर्फबाट भन्ने कुरा तपाईँलाई म स्पष्ट गराउन चाहन्छु। र मैले तपाईँलाई यो विषयमा के कुरा भन्न चाहन्छु भन्दा अघि नै पनि मैले भने यो सिङ्गो नेपाली क्रिस्चियन समुदायमाथिको प्रहार भएको कारणले केशव आचार्यजीको गिरफ्तारी चाहिँ सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई चोट लागेको थियो र विश्वभर नै त्यहाँ चाहिँ त्यसको रातिदेखि नै प्रार्थना गर्ने अभियान सुरु भयो र धेरैजना जस्तो केशव आचार्यको धर्मपत्नीलाई भेट्न जान कति कति जानुभयो, कति त्यहाँ जेलमा भेट्न जानुभयो, कतिले प्रार्थना गर्नुभयो, कतिले सबै ठाउँ फोन गर्नुभयो। प्रयासका प्रकृतिहरू फरक फरक भए। म सबै संस्थाको नाम लिन यहाँ चाहन्न, किनभने सबैले आफ्नो तर्फबाट गरे। त्यहाँ किन भन्दाखेरि त्यहाँ मन्त्रीलाई चिन्नेले मन्त्रीलाई गर भने, सिडिओलाई चिन्नेले सिडिओलाई गर भने, यहाँ कसैले पनि व्यक्तिगत रूपले चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्नु जरुरी छैन। समग्र रूपमा हामीले महासङ्घको तर्फबाट हामीले खेल्न पर्ने भूमिका हामीले कमी गरेनौँ। र दोस्रो कुरो, कास्की जिल्ला अदालतले चाहिँ जब त्यहाँ 5 लाख रुपियाँ धरौटी माग गर्यो, धरौटी माग गरिसकेपछि फेरि कास्की जिल्ला प्रहरीले गैर कानुनी ढङ्गसित उहाँलाई अदालतको रिहाईको साथसाथै उहाँलाई चाहिँ गिरफ्तार गरेर डोल्पा पठाउने काम गर्यो। डोल्पा पठाउने काम गरिसकेपछि हामीले के भन्यौँ भने यो आम नेपाली क्रिस्चियन समुदायले बुझ्न जरुरी छ यो कुरा। हामीले के भन्यौँ भनेदेखि त्यो ढलोटी अहिले त्यहाँ नराखेर हामी चाहिँ उच्च अदालत जानुपर्दछ। उच्च अदालत गइयो भनेदेखि चाहिँ एउटै मुद्दामा एउटै व्यक्तिलाई चाहिँ दुई तीनवटा मुद्दा लगाउन पाइँदैन, त्यो कानुनी प्रावधानमा व्यवस्था भएका कुरा हुन्। त्यसले गर्दाखेरि कास्कीको पनि एउटै उच्च अदालतमै झिकाइ पाऊँ र डोल्पाको पनि उच्च अदालतमा झिकाइ पाऊँ भनेर समग्र रूपले हामीले उहाँ पोखरामा हुँदैखेरि हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उच्च अदालतमा जानु पर्थ्यो दुइटै मुद्दाको लागि। तर यहाँ हामीलाई थाहा नदिकन केही साथीहरू रातारात गएर चाहिँ ढलोटी बुझाएर सर्वोच्चमा जानुभएछ। मलाई लाग्छ सर्वोच्चमा मैले अस्ति पनि धेरै ठाउँ मैले मिडियामा भनिसकेको छु, सर्वोच्चमा जानु भनेको पहिलो कुरो त एउटा कानुनी प्रक्रिया पनि त्यो व्यवहारिक छैन। त्यो एउटा हामीले गऱ्यौँ है भनेर देखाउन त भयो, तर त्यसको परिणाम त नेपाली क्रिस्चियन समुदायको माथि झन् उल्टै र झन् चाहिँ त्यसको परिणाम त क्रिस्चियन समुदायको माथि प्रहार भयो त। संविधानमा यस्तो व्यवस्था छैन भनेर मुद्दै खारेज गरिदियो भनेपछि अब मैले तपाईँलाई प्रश्न के बनाउँछु भन्दाखेरि डोल्पा जब उहाँलाई लैसकेपछि हामीले के गर्यौँ भन्दा डोल्पामै निरन्तर रूपले त्यहाँका चाहिँ सबै हामीले त्यहाँ वकिल राख्यौँ, वकिलसँग सम्पर्क गऱ्यौँ, त्यहाँका प्रहरीसँग सम्पर्क गऱ्यौँ, सबै खालका हाम्रो एक्सर्साइजहरू हामीले गरि नै रह्यौँ। र मलाई लाग्छ यहाँ धेरै सङ्घ संस्थाले गरेका छन्, मानवाधिकार संस्थाले गरेका छ। यहाँनिर हेर्नुहोस्, उहाँहरूले प्रयास धेरै ठुलो प्रयासहरू गर्नुभएको छ। यहाँ यसले गर्यो त्यसले गर्यो भनेर व्यक्तिगत नाम लिन जरुरी छैन। यो हार पनि क्रिस्चियन समुदायको हुन्थ्यो, जित पनि क्रिस्चियन समुदायको हो, समग्र क्रिस्चियन समुदायसँग जोडिएको कुरो भएको हुनाले त्यसले गर्दाखेरि हामीले डोल्पामा के गर्यौँ भन्दा हामीले आफ्नो तर्फबाट कानुनी उपचारहरू प्रशस्त गऱ्यौँ। तर त्यहाँ कानुनका विज्ञहरूसँग हामीले सल्लाह र परामर्श गर्दाखेरि यो अदालतमा भएको केस विचाराधीन भएको हुनाले तपाईँहरूले मिडियामा चाहिँ यो गर्दैछौँ त्यो गर्दैछौँ नभन्नुहोस्, किन भन्दा यो वकिलले बहस गर्ने हो, अदालतले न्याय गर्ने हो र यो मुद्दै प्रभावित हुन सक्ने भएको हुँदा तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ हल्लाखल्ला नगर्नुहोस् भन्ने उहाँहरूको सुझाव आयो। आइसकेपछि हामीलाई ठिकै लाग्यो। त्यसपछि हामीले चाहिँ सूक्ष्म गतिले हाम्रो कामहरू गरि नै रह्यौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई हामीले त्यत्तिकै हचुवाको भरले गरेका छैनौँ। उहाँको धर्मपत्नी पास्टर केशव आचार्यको धर्मपत्नी जुनु तिवारीले सही गरेर चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई अनुरोध गर्नुभएको छ, यो मुद्दामा लागिदिनु पर्यो, यो मुद्दामा चाहिँ महासङ्घले चाहिँ हेरिदिनु पर्यो भनेर उहाँले हामीलाई हस्ताक्षर सहितको चाहिँ निवेदन दिनुभएको छ।
एनसिएसले यो मुद्दा हेरिरहँदाखेरि उहाँले महासङ्घलाई त्यो अनुरोध किन गर्नुभएको रहेछ?
हो, मैले त्यो कुरो मलाई यो चाहिँ उहाँलाई सोध्नु पर्यो, किन भन्दा किन गर्नुभयो तपाईँले भन्नु पर्यो। दोस्रो कुरो चाहिँ के हो भन्दा हो नि त, त्यो त उहाँसँग सम्बन्धित कुरा भयो नि त, यो किन गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु पर्यो। तर वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि महासङ्घले सुरुदेखि नै गरिरहेकै थियो र महासङ्घले सुरुदेखि गरिरहेकै थियो र सुरुकै दिनदेखि म आफै स्वयंसँग हाम्रा चाहिँ 6 नम्बर प्रदेशका प्रमुख चाहिँ हाम्रो चाहिँ पास्टर पदम गैरीजी लगायतसँग चाहिँ हाम्रो निरन्तर रूपले चाहिँ यो मुद्दाको विषय हाम्रो कुराकानी भइ नै रहेको थियो र उहाँले लिखित निवेदन दिइसकेपछि हामीले सबै कुराहरू चाहिँ आह्वान गऱ्यौँ, सबै कुराहरू चाहिँ हामीले चाहिँ आफ्ना प्रक्रिया प्रयासहरू हामीले गऱ्यौँ। र मैले यो अघि नै पनि दोहोऱ्याएर भनिसकेँ, किन भन्दाखेरि यो यसको कसले गर्यो भन्दाखेरि त्यहाँ जसले बहस गर्यो उसैले गर्यो। देखिने काम त वकिलले बहस गर्यो, अदालतले फैसला गर्यो, यहाँ त कसले मैले गरेँ भन्नै परेको छैन नि यहाँनिर। हो कि नि? तपाईँहरूले सरल भाषामा बुझ्ने कुरा चाहिँ वकिलले कानुनी रूपमा चाहिँ बहस गरे, अदालतले चाहिँ फैसला गरे, यो काम वकिलले
त्यसको पहल चाहिँ महासङ्घले गर्यो, त्यसका लागि त्यो पहल कदमी महासङ्घले गर्यो।
यसको मतलब छैन। सिङ्गो नेपाली क्रिस्चियन समुदायले गर्यो र सबै क्रिस्चियन सङ्घ संस्थाले गरे र मैले दोहोऱ्याएर भने महत्त्वपूर्ण चाहिँ मानवाधिकार संस्थाहरूले गरेका छन् यहाँनिर।
मानवाधिकार संस्थाहरूले चाहिँ आफ्नो भूमिका खेलेका छन्। त्यो कुरो गरेको कुरालाई हामीले कन्जुस गर्न जरुरी छैन। जसले जे गरे हो त्यो त हामीले भन्नु पऱ्यो नि त। मानवाधिकारको क्षेत्रबाट पहल भएको छ, सबै जस्तो मिडियाकै क्षेत्रबाट पनि तपाईँहरूले निरन्तर सुरुकै दिनदेखि जुन आवाजहरू उठाइरहनु भएको छ, तपाईँहरूले पनि प्रयास गर्नु भएको छ। यसको मतलब यो तपाईँको चाहिँ यो मैले गर्दा भयो भन्ने कुरो होइन। यो सबैको प्रयासले, सबैको चाहिँ प्रार्थनाले यो विजय भएको छ।
सरी, अध्यक्ष सीबी गहतराज, कहिले रिहाई हुनुभयो उहाँ? अझै प्रश्न पार्नु भएको छैन तपाईँले।
होइन, कहिले होइन, हिजो म असारको 14 गते अदालतले
3 लाख धरोटीमा
3 लाख ढलोटी माग गरिकन तपाईँको चाहिँ आदेश भयो 5:30 बजे आदेश रिहाई भोलि हुनुहुन्छ।
आदेश भयो भनेर भन्नुभएको थियो, तर रिहाई हुनु भएको छैन।
किन भन्दाखेरि आज चाहिँ यो धान होइन, छिटो किन कार्यक्रम छिटो ढिलो कुरै भने अदालतको सर्व सम्मानित अदालतको फैसला भएको आम स्वदेश विदेशका दाजुभाइलाई जानकारी दिनु त
त्यसो भए अलिक छिटो भयो नि यो कार्यक्रम तपाईँहरूको। होइन, यतिखेर यो संसारभरिका सबै आम नेपाली क्रिस्चियन, नेपाली भाषी क्रिस्चियनहरूको निम्ति चासोको विषय हो। करिबन 4 महिनाभन्दा बढी भइसक्यो उहाँ चाहिँ अहिलेसम्म प्रार्थना गरेको कारण चाहिँ के अरे अदालत एक जिल्लाबाट अर्को जिल्ला, त्यही पनि एक पोखराबाट पहाडी जिल्लामा यो लकडाउनको अवस्थामा वास्तवमा यो पुरै जानी जानी क्रिस्चियन समुदायलाई प्रहार गरेको देखिन्छ।
हो। त्यो हाम्रो दायित्व हो, त्यो उहाँहरूलाई भन्नुपर्छ हामीले। हो हो
यहाँले पनि यो कुरा स्वीकार गरिसक्नुभयो। त्यसै उहाँ रिहा भइसक्नु भएको छैन, भोलि चाहिँ रिहाई हुन्छ।
होइन, रिहाई भनेको के हो भन्दाखेरि अदालतले आदेश दिएपछि त्यसलाई रिहाई मान्नुपर्छ।
अदालतले आदेश गरे 3 लाख धरोटीमा,
किन भन्दा अदालत भनेको सम्मानित अदालतको निर्णयलाई नेपालका सबै प्रधानमन्त्रीले मान्नुपर्छ, सबै मन्त्रीले मान्नुपर्छ, सबै क्षेत्रका पत्रकारले मान्नुपर्छ, वकिलले मान्नुपर्छ, सबैले मान्नुपर्छ। सम्मानित अदालतले उहाँलाई हिजो 14 गते बेलुका आदेश गर्यो कि उहाँलाई 3 लाख ढलोटीमा चाहिँ छोडिदिने भनेर आदेश गरिसकेका छ।
अनि धरोटी पनि बुझाइसक्नुभयो।
ढलोटी आज बिदा भएको कारणले चाहिँ हाम्रो वकिल त्यहाँ अहिले चाहिँ अदालत पुग्नु भएको थियो। आज बिदा भएको कारणले भोलि 10 बजे उहाँले ढलोटी जम्मा गर्नुहुन्छ र ढलोटी जम्मा गरेर चाहिँ उहाँ भोलि फर्स्ट आवरमा चाहिँ उहाँ रिहाई हुनुहुन्छ। यो सम्पूर्ण स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउनु यो राष्ट्रिय क्रिस्चियन महासङ्घको दायित्व हो। त्यही सम्झेर हामीले चाहिँ यो कुरा भन्नुपर्छ। किन भन्दा उहाँको लागि धेरैले घुँडा टेकेर प्रार्थना गरेका छन्, धेरैले चाहिँ यो विषयमा परिश्रम गरेका छन्, विभिन्न संस्थाहरूले पनि कोसिस गरेका छन्, राति दिउँसो नभनेर। मैले धेरैचोटि दोहोऱ्याइसकेँ, मानवाधिकार संस्थाहरूले यो विषयमा चाहिँ चासो लिएर चाहिँ गरेका छन्, कूटनीतिक नियोगहरूले यो विषयमा चाहिँ यो मानवाधिकारको उल्लङ्घन भयो, यो चाहिँ अन्याय भयो भनेर चाहिँ गरेका छन्। त्यसले गर्दाखेरि यो जानकारी म सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म गराउन चाहन्छु।
यस पछाडि केशव आचार्य रिहाई भइसके पछाडि काठमाडौँ उहाँलाई बोलाएर अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घले कुनै धन्यवाद त्यस्तो कार्यक्रम योभन्दा पहिला पनि आयोजना गरिराखेका त्यस्तो कुनै यहाँहरूले सोच्नु भएको छ कि
होइन, पहिला कुरो त उहाँलाई निक्लिन दिउँ, पहिला कुरो उहाँलाई निक्लिन दिउँ। निक्लिएर दिइसकेपछि हाम्रो उहाँसँग कुराकानी हुन्छ, यहाँ अरू गर्ने सङ्घ संस्थाहरूसँग पनि हाम्रो कुराकानी हुन्छ, होइन। यो त के जस्तो मैले अघि नै भने, यो कुनै एउटा व्यक्तिले जस लिन जरुरी छैन, कुनै एउटा संस्थाले मैले गरेँ भनेर यहाँ तपाईँको चाहिँ सिङ ठड्याउनु पर्ने जरुरी छैन। यो हार्दा नि समुदाय हार्छ, जित्दा नि समुदाय जित्छ। त्यसले गर्दाखेरि यो हामी सबको प्रयासले भएको छ।
होइन? मैले यहाँलाई यो प्रश्न, माफ गर्नुहोस् है, मैले धेरै प्रश्न गरिरहेको छु, अरू साथीहरू पनि हुनुहुन्छ। मैले यहाँलाई यो प्रश्न किन गर्दैछु भने योभन्दा पहिला पनि 8-9 जना के 2 वर्ष अगाडि दोलखामा पक्राउ हुँदाखेरि धर्म प्रचार बाँडेको उसमा चाहिँ पछि रिहाई हुँदाखेरि अन्तत महासङ्घ त्यहाँ पुग्यो। पहिला चाहिँ एनसिएसले काम गर्यो, महासङ्घले पत्रकार सम्मेलन आयोजना गरेर महासङ्घले जस लियो भनेर केही पास्टर अगुवाहरूले भन्दै हुनुहुन्थ्यो। त्यस कारण मैले यहाँलाई यो प्रश्न गरेको। अलिक छिटो भयो कि उहाँहरूले पनि गरिराख्नु भएको थियो, तपाईँहरूले यो आयोजना गरेर उहाँ रिहाई भइसक्नु भएको छैन, अदालतले आदेश दिइसकेको छ, तपाईँ अघि भनिसके यहाँले स्वीकार गरिसक्नुभयो, आदेश दिनु भनेको रिहाई हुनु हो, त्यसमा कुनै प्रश्न छैन। तर अलिक छिटो भयो कि उहाँ रिहाई भइसके पछाडि धन्यवादको कार्यक्रम यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नु पर्थ्यो कि भन्ने चासोको मात्र राख्नु खोजेको मैले यहाँलाई।
होइन होइन होइन, पहिला कुरो होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। पहिला कुरो चाहिँ के हो भन्दाखेरि पोखरा कास्की जिल्ला अदालतले जुन 5 लाख ढलौटी मागिसकेपछि यहाँनिर अरू साथीहरूले महासङ्घसँग सल्लाह गर्नु पर्थ्यो, हामीले पनि गर्दैछौँ यसो उसो भनेर, तर हामीलाई कसैले पनि मैले गर्दैछु भनेको छैन, होइन। त्यसले गर्दा हामीले अरूलाई सोध्न पर्ने, अरूलाई पर्खिनु पर्ने जरुरी हामीले ठानेनौँ। महासङ्घमा हामीले घनीभूत सित हामीले सरसल्लाह गऱ्यौँ।
सबैसँग चाहिँ कुराकानी गऱ्यौँ। त्यसले गर्दाखेरि अब को को रातारात हतार हतार कुदेर गएर सर्वोच्च मुद्दा हाले, कसले के गरे, त्यो अब यहाँ कतिजनाले घुँडा टेकेर प्रार्थना गरे, अब यो महासङ्घ सबै कुरा थाहा हुँदैन नि त महासङ्घलाई।
अनि लकडाउनको अवस्था थियो, लकडाउनको अवस्थामा पुनरावेदन जान सक्ने सम्भावना थिएन, यहाँलाई थाहा छ।
त्यसले
त्यसकारण पनि एनसिएसले यो कदम चाल्यो, सर्वोच्चमै बन्दी प्रत्यक्षीकरण रिट हाल्न बाध्य भयो भन्ने मैले बुझेको त्यस्तो हो।
होइन, पहिला कुरो त के हो भन्दाखेरि हामीले विधि र त्यसका प्रावधानहरू राम्रोसित बुझ्नुपर्छ, नबुझ्नेले यसको विषयमा कसिनु जरुरी छैन। हेर्नुहोस्, त्यसरी एउटा मुद्दा हालुन्जेल त एकछिन त छेडिक मजा त भयो होला, हामीले उहाँ क्षेत्रीय अदालत जान सकिएन, यहीँ नजिक भयो यहीँ हालिदिउँ भनेर अदालत अगाडि बसेर फोटो खिच्दा नि मजै भयो होला। तर परिणाम नेपाली क्रिस्चियन समुदायको टाउकामाथि प्रहार भयो भने त्यसको जस कसले लिन्छ, त्यसको जवाफ कसले दिने? यस्तै हो भने हामी खोज्छौँ यहाँ नेपाली क्रिस्चियन समुदायमाथि
त्यसले के असर पार्छ र? कि नजिर गलत नजिर बस्यो भन्नु खोज्नु भयो यहाँले?
के कुरा त्यो नजिर बस्दैन तपाईँको। अब नेपाली क्रिस्चियन सर्वोच्च अदालतको सुप्रिम कोर्टको फैसला भने त सारा कुराको नजिर हुन्छ, त्यो नजिरले अर्को फैसलालाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि त्यो
तर अदालतले प्रष्ट रूपमा के भनेको छ भने मैले जानकारी पाएअनुसार चाहिँ तपाईँले भन्नुभएको अस्ति यहाँले एउटा कार्यक्रममा पनि भन्नुभएको थियो कि धर्म प्रचार गर्ने के अरे स्वतन्त्रता नागरिकलाई छैन, त्यसकारण चाहिँ यो चाहिँ खारेज गरियो भनेर भन्नुभएको थियो। तर मैले बुझ्दाखेरि चाहिँ जिल्ला अदालत डोल्पाले चाहिँ यो केस हेरिराखेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले बोल्न मिल्दैन भन्ने
होइन, त्यो मात्रै होइन, तपाईँलाई त्यहाँ थप्दै मैले चाहिँ
निर्णय थियो भन्ने सुनियो।
यो चाहिँ जिल्ला अदालतले चाहिँ पूर्वपक्षको लागि थुनामा राखिसकेको भएकोले बोल्न मिल्दैन पहिलो कुरो। दोस्रो कुरो त्यहाँ के भनेको छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो धार्मिक अभ्यास गर्ने तपाईँहरूले अभ्यास गर्न पाएकै छ, अभ्यास गर्नु नै भएको छ, प्रचार किन गर्नु पर्यो त? प्रचार गर्ने चाहिँ संविधानमै त्यो प्रचारको शब्द नलेखी व्यवहार नदेखिएकोले भनेर त्यहाँका न्यायाधीशसँग बसेर हामीले छलफल गरेका छौँ। तपाईँले हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ त्यत्तिकै कानमा तेल हालेर मजासित बसेका छैनौँ कि हामी हाम्रो तर्फबाट त्यहाँ मुद्दा दायर गर्ने वकिलहरूसँग हाम्रो छलफल भइरहेको छ, त्यहाँ के भयो सबै कुरा हामीले बुझेर गरेका छौँ। र तपाईँलाई एपोलोसले पानी हाले बढाउने काम परमप्रभुले गर्नुभयो।
यसले गोडमेल गरे अथवा भनौँ न गर्नुभयो।
प्रयासहरू सबैले गऱ्यौँ भन्ने हो भनेदेखि तपाईँको एउटै व्यक्ति एउटै मानवाधिकारको क्षेत्रबाट काम त्यहाँ चाहिँ काम गरेका छ। बहस गर्ने भन्ने हो भने एउटै वकिलले गरेका छ, यहाँ अरूले चाहिँ यहाँ किन घमण्ड गर्नु पर्यो त? त्यस भए हामी त के भन्दैछौँ भन्दाखेरि हामीले महासङ्घले मात्रै खर्ला खुर्लो गरे, यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीलाई त्यो जरुरी छैन भन्नको लागि हामी के भन्दैछौँ भन्दाखेरि हामी हार्दा पनि नेपाली क्रिस्चियन समुदायले हार्छ, जित्दा पनि नेपाली क्रिस्चियन समुदायले जित्छ। साझा विषयमा साझै तरिकाले सहकार्य गरौँ, सबैजना मिलेर गरौँ, सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने उचाल्ने काम गरौँ। यहाँ कसैले पनि घमण्ड गर्नु जरुरी छैन। यो तेरो मेरो तैँले गरे मैले गरे भनेर नाक फुलाउनु पर्ने जरुरी छैन।
महासङ्घको कुरा सुन्दाखेरि महासङ्घको कुरा ठिक लाग्छ, एनसिएसको कुरा गर्दा एनसिएसकै कुरा ठिक लाग्छ, एफएनसिएन के अरे एनसिएफ नेपालको कुरा गर्दाखेरि उहाँहरूले पनि यस्तै कुरा गर्नुहुन्छ। तर यहाँ यो पुरा सिङ्गो क्रिस्चियन समुदाय नै एकदम यो गुमराहमा छ कि अहिलेसम्म चाहिँ मैले बुझेको।
होइन, तपाईँले त होइन
तपाईँहरू सबै त्यहाँ तपाईँको कुरा सुन्दाखेरि त ठिक छ, एनसिएसै बेठीको भन्ने लाग्छ, एनसिएस गर्दाखेरि महासङ्घ बेठीको जस्तो लाग्छ, त्यसरी एनसिएफ के अरे एनसिएफको कुरा सुन्दाखेरि अरू दुई बेठीको भन्ने लाग्छ। हामी मिडियाहरूलाई पनि यो अलि यो आइडेन्टिफाई गर्न अलिक गाह्रै भइसक्यो अवस्था छ।
होइन होइन तपाईँले यहाँनिर क्वेसन चाहिँ तपाईँले अलिकति ध्यान नपुर्याएको जस्तो किन लाग्यो भन्दाखेरि अहिलेको मानिसहरू भनेको नागरिकहरू भनेको सचेत छन्। अहिलेको मानिसहरू भनेको के छ भन्दा बुद्धिजीवी छन्। अहिलेको पत्रकारहरू भनेको तपाईँको धेरै उच्च सोच विचार र बौद्धिकहरू छन्, जसले जे भने त्यही पत्याएर चाहिँ वाह वाह भनेर ताली पिट्ने यहाँ कोही पनि छैन। चना चटपटे बेचेर बस्दै गरेको दिदीले उहाँ मोबाइलमा देखाएर भन्दै थिइन् यो पास्टर कहिले रिहा हुन्छ अरे, तपाईँलाई टिभीमा देखाएको थियो भनेर भन्दैछन्। अहिले तल्लो लेभलको मान्छेहरूको चासो सबै कुराहरू भइरहेको छ। त्यसले गर्दा तपाईँलाई म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि महासङ्घले गरेको कुरा ठिक छ होइन कि बेठिक कुरालाई यो चाहिँ बेठिक हो भन्नु पऱ्यो तपाईँहरूले। अर्काले बेठिक कुरा गर्यो भने यो चाहिँ बेठिक कुरा गरे हो भन्नु पऱ्यो। चरीकोटको केसमै पनि हाम्रो वरिष्ठ सह अध्यक्ष चाहिँ डाक्टर फिलोमान लगायतका हामी 9-10 जनाको टिम गएर त्यहाँ चाहिँ हामीले गर्ने प्रयासहरू गऱ्यौँ।
त्यतिखेरको तात्कालीन गृहमन्त्री चाहिँ मान्य शक्ति बस्नेतज्यूलाई हामी चाहिँ 20-25 जना टोली गएर मिडियाकै अगाडि उहाँले सिधै त्यहाँका चाहिँ डिएसपीलाई चाहिँ फोन गरेर चाहिँ छर्लङ्ग कुरा गरेको त्यो हिमालयन टिभीले त यी गृहमन्त्रीबाट डाइरेक्ट यसरी क्रिस्चियनहरूको संरक्षण भनेर हाइलाइटै गर्यो। हामीले गरेको काम त कहीँ लुकेकै छैन, कहीँनिर छिपेकै छैन। हामीले नगरेको कामलाई भन्नुपर्ने जरुरी पनि छैन। र अझ हामीले त के भनेका छौँ भन्दाखेरि महासङ्घले गरे भनेका छैनौँ। अहिले पनि भन्दिनँ म, यो कामलाई महासङ्घले गर्यो होइन, नेपाली क्रिस्चियन समुदाय मात्रै नभएर सबै मानवाधिकारका पक्षधर
महासङ्घले पनि गरेन, एनसिएसले पनि गरेन, एनसिएफ नेपालले पनि गरेन, कसैले गरेन, सिङ्गो नेपाली क्रिस्चियनहरूले गरे।
सिङ्गो नेपाली क्रिस्चियनले गरे, विजय दिने काम परमेश्वरले गर्नुभयो।
तर यहाँले अघि भन्नुभयो नि पास्टर केशव आचार्यको श्रीमतीले महासङ्घलाई यो केस ह्यान्डल गरिदिनु भनेर पत्र लेख्नुभयो भन्ने कुरा गर्नुभयो।
यही हो। लिखित दिनुभयो, त्यो हामीसँग छ, अफिसमा रेकर्ड छ।
अनि त त्यो हिसाबले त महासङ्घले यो गरेछ भनेर भन्न किन कन्जुसाइ गर्ने त नि?
होइन, सबैको प्रयास छ। फोन तपाईँको त्यहाँ मैले डोल्पामा मैले त्यहाँ केही त्यहाँका चाहिँ मान्छेहरूसँग फोन गर्दाखेरि तपाईँसँग फोन गर्ने चाहिँ अहिले 19 जना भयो, मैले लिस्टै बनाएर राखेको छु भन्थ्यो यो विषयमा। केशव आचार्यजीको श्रीमतीलाई तपाईँले कुरा गर्नुभयो भने स्वदेश विदेशबाट उहाँलाई फोन गर्छन्, प्रार्थना गर्छन्, रुन्छन्, उहाँले भनेको शब्दै त्यही हो होइन। सबैले चासो दिइराखेका छन् राष्ट्रिय क्रिस्चियन महासङ्घलाई। अझ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पास्टर केशव आचार्यजीको धर्मपत्नी जुनु तिवारीले लिखित निवेदन दिनुभएको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ लिखित निवेदनै नचाहिने महासङ्घ हो। तपाईँलाई अलिकति म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। एनसिएफको काम विधानमा त्यही छ, के त्यही गरौँ। एनसिएसको काम विधानमा जे छ त्यही गरौँ। यो महासङ्घ चाहिँ नेपाली क्रिस्चियन समुदायको अधिकारको निम्ति नै यो स्थापना भएको। नयाँ संविधान र क्रिस्चियन सुझाव समिति चाहिँ जसरी चाहिँ स्थापनासँगै उसले चाहिँ सरकारलाई बुझाएको चाहिँ जुन सहमति र सरकारसँग गरेको सहमतिलाई कार्यान्वयन गराउनै महासङ्घ जन्मिएको हो। यसको त यही कामको लागि जन्मिया भएर यो त चुप लाएर बस्नै सक्दैन नि। तर यो महासङ्घले गरे भनेर जस लिन चाहन्न म। तपाईँहरूले भोलि बुझ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। मैले गरेँ अर्कोले भन्ला, अर्कोले भन्ला, अर्कोले भन्ला, नभन्न छुट जसलाई नि छ, तर सत्य कुरा के हो त्यो कुरा एक दिन नेपाली क्रिस्चियन समुदायले
योभन्दा पहिलाको केसमा यसरी भने हाम्रा क्रिस्चियन समुदायका भनौँ न क्रिस्चियन धर्मावलम्बीहरू यसरी कस्टडीमा पर्दाखेरि सम्बन्धित व्यक्तिले रिहाईको लागि महासङ्घलाई पत्र दिनु पर्थ्यो, त्यो इतिहास छ तपाईँसँग? भनेको त्यो खालको नजिर छ तपाईँहरूसँग?
हामीसँग छ। हामीसँग जस्तो चाहिँ सल्यानको होइन, सल्यानको घटनाको लागि लिखित चाहिँ तपाईँको चाहिँ हामीलाई दिएको छ।
त्यो उहाँले चाहिँ किन पत्र लेख्नु पर्यो भन्न खोजेँ मैले।
र चरीकोटको घटनाको लागि, चरीकोटको घटनामा चाहिँ तपाईँको त्यहाँको त्यो क्षेत्रको इकाइ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको समितिले आधिकारिक हामीलाई त्यो अनुरोध गरेको छ, अनि हामी त्यसरी मात्रै गरेको छौँ। तर राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ लक्ष्य के हो भन्दाखेरि घटना घटेको कुनै पनि ठाउँमा हामी खोज्दै पनि पुग्छौँ। नेपालगञ्जमा हामी खोज्दै पुग्यौँ, यहाँ सम्पूर्णलाई थाहा छ। र हामी को मानवाधिकार कर्मीसँग सहकार्य गर्नुपर्ने हो सहकार्य गर्छौँ, कोसँग हामी चाहिँ सरसल्लाह गर्नुपर्ने हो हामी त्यो गर्छौँ। हामीले गर्ने कुराहरू हामीले गर्छौँ।
अनि महासङ्घले एउटा प्रश्न चाहिँ यो कति हुन्छ यो समयमा सोध्नु उपयुक्त होला कि नहोला।
हजुर,
महासङ्घको एउटा भर्सले के भन्छ भन्दाखेरि हामी 24 घन्टाभित्र कुनै पनि थुनेका मानिसहरूलाई पहल गर्ने र थुन्ने भनेर कुनै एउटा कार्यक्रममा स्वयं अध्यक्षले बोल्नुभएको थियो। अब यो अवस्था पनि अब जटिलै थियो, लकडाउन थियो। यस भर्समा तपाईँ के भन्नुहुन्छ?
यो राष्ट्रिय क्रिस्चियन महासङ्घले मैले यसको विषयमा सुरुमै भने चैत 10 गते उहाँलाई बेलुका गिरफ्तार भयो। गिरफ्तार भएको 24 घन्टा होइन, 3 घन्टाभित्र यो विषय म कहाँ आइपुग्यो। मैले त्यहाँका सम्बन्धित प्रहरीसँग सम्पर्क गरेँ, उहाँलाई हो यसरी गिरफ्तार गरिएको छ, यसो यसो हो भन्नुभयो। मैले भोलिपल्ट बिहानै उहाँको धर्मपत्नीसँग धेरै लामो कुराकानी गरेँ र 24 घन्टा होइन, हामीले त्यहाँ चाहिँ 10 घन्टा पनि नबित्दै हाम्रो चाहिँ हाम्रो तर्फबाट कानुनका व्यक्ति लोयरलाई हामीले त्यो सम्बन्धित ठाउँमा हामीले चाहिँ त्यहाँ परिचालन गऱ्यौँ। र त्यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा भौतिक उपस्थितिको मात्रै कुरा होइन। मैले अघि नै भने यो विषयमा कोही त्यहाँ पुग्न पनि सक्नुभयो, कसैले प्रार्थना मात्रै गर्नुभयो, कसैले तपाईँको चाहिँ होला दुई चार पैसा भेटी उठाएर दिनुभयो, सबै खालको प्रयास भएको छ नि त। क्रिस्चियन समुदायबाट मात्रै नभएर जो मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू यो त अन्याय हो भनेर अपराध खटेर लागेका छन् नि त यहाँ त। यो परिणाम आउन सबैको साझा प्रयास छ र त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ यसमा कुनै कसैले मैले गरेँ भन्नुपर्ने जरुरी छैन। यहाँनिर के हो भन्दाखेरि हामी यति मात्रै चाहन्छौँ पास्टर केशव आचार्यलाई जेलमुक्त र नेपाली क्रिस्चियन समुदायलाई अब यो घटनाबाट सिकेर अब पनि नेपाली क्रिस्चियन समुदायले सिक्दैन भनेदेखि, अब पनि नेपाली क्रिस्चियन समुदायले बुझ्दैन भनेदेखि नेपाली क्रिस्चियन समुदायले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामी सबैले यो घटनाबाट सिकेर कसले गर्यो कसले गरेन होइन, अब हामी एक भएर अगाडि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ, हामीले चाहिँ साझा तपाईँको चाहिँ आवाजहरू उठाउनुपर्छ भन्ने राष्ट्रिय क्रिस्चियन महासङ्घले यो विज्ञप्तिमै हामीले आह्वान गरेका छौँ। सिद्धियो।
यस्तो आह्वान त योभन्दा पहिला पनि यहाँहरूले गरिराख्नु भएको थियो, तर होइन यहाँहरू समक्ष यो दुईवटा समूह विशेष गरी एनसीएस र एफएनसिएन, जसको एउटा हामीले हेर्दाखेरि विधान अनुसार चाहिँ हेर्दाखेरि उद्देश्य पनि एउटै एउटै देखिन्छ। यस्तै अवस्थामा चाहिँ पैरवी गर्ने होइन, सरकारसँग समन्वय गर्ने, यस्तो अवस्थामा क्रिस्चियनहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने खालको काम गर्ने भन्ने। तर बारम्बार तपाईँहरूको छलफल, बहस, टेबल टक पनि भयो, टेबल पनि भयो, तर अन्तत तपाईँहरू निष्कर्षमा आइपुग्नु भएको छैन।
दुईवटा कुरा हो यो विषयमा। पहिला मैले अघि नै सुरुमा के हो भन्दा आफ्नो आफ्नो उद्देश्यमा जे छ हामी त्यसैमा क्रियाशील हौँ, लागौँ र एउटाले अर्कोलाई अर्कोको उद्देश्यमा साथ दिउँ। त्यसो हो भने यहाँ कुनै पनि कुराको समस्यै छैन।
अघि यहाँले हामी घट्न पनि तयार छौँ, बढ्न पनि तयार छौँ भनेर भन्नुभयो। त्यसो भए तपाईँ महासङ्घ आफै घट्न पनि तयार छ भन्नुभयो, त्यसो भए घट्न नखोजेको एनसीएस हो त्यसो भए?
होइन, कुरा यसो हो, त्यो घट्ने बढ्ने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले कहाँनिर एकता खोज्या हो, उहाँहरू मात्रै भन्ने कुरा होइन। यो त अहिले म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दा अहिले कुनै एउटा दुईवटा संस्थाको मात्रै एकताको जरुरी होइन, यहाँ त समग्र नेपाली क्रिस्चियन समुदायको बृहत एकताको जरुरी छ। यहाँनिर बृहत एकता भनेको के हो भन्दाखेरि तपाईँले देखाए पो यहाँ संस्था एउटा दुईवटा, यहाँ हजारौँ संस्थाहरू छन् यहाँ। पहिलो कुरो। दोस्रो कुरो हो, प्रार्थना गर्ने काम देश विदेशका मण्डलीले गर्नुपर्छ, संस्थाको आफ्नो उद्देश्य अनुसारको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले ती कुरालाई अगाडि बढाउनको लागि, अगाडि जानको लागि हामीले एकले अर्कालाई एउटा चाहिँ सहकार्य गरेर आफ्नो उद्देश्यमा अर्काको उद्देश्यमा साथ दिएर जाने हो भने, कसैले कसैलाई ओभरल्याप नगर्ने हो भनेदेखि कुनै कुराको समस्यै छैन यहाँनिर।
पास्टर केशव आचार्यको अन्तिम प्रश्न यहाँलाई, पास्टर केशव आचार्यको उहाँको पक्राउको विषयलाई लिएर सामाजिक सञ्जालमा क्रिस्चियनहरू नै उहाँप्रति निकै आक्रोशित भएको देखिए, यहाँले पनि त्यो देख्नुभयो होला सोसियल मिडियामा। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय कास्की पोखराका प्रवक्ता नरहरि अधिकारीज्यूसँग भेट्ने क्रममा उहाँले भन्नुहुन्थ्यो, तपाईँकै क्रिस्चियन त्यो फेसबुकमा लेख्ने र उ गर्नेहरूलाई सम्झाउनुहोस्, तपाईँहरूको कारणले गर्दा कति फोन पनि आयो अरे उहाँलाई पक्राइदिनु पऱ्यो, उहाँले अति गर्नुभयो भनेर फोन पनि आयो, क्रिस्चियनहरूले फोन गरे भनेर भन्नुहुन्थ्यो। यो चाहिँ अलिक गम्भीर विषय भएन भनेर त्यस्तो लाग्दैन तपाईँलाई?
होइन,
अलिक क्रिस्चियनहरू नै आफै एकअर्काप्रति झन् मिलेर जानुपर्ने, एकअर्कालाई सहयोग गर्नुपर्ने, एकअर्कालाई क्षमा लेनदेन गर्नुपर्ने ठाउँमा झन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ होइन पास्टरले अन्त त हामी सबैलाई थाहा छ, संसारलाई थाहा छ, उहाँले प्रार्थना गरेकै कारण उहाँ चाहिँ जेल पर्नु भएको हो, उहाँलाई अपहरण शैलीमा गिरफ्तार गरियो, उहाँको श्रीमतीसँग मैले पनि उहाँ त्यहाँ गएर भेटघाट गर्ने कुरा बुझेँ।
पहिलो कुरो त के हो भन्दा सबैजना चर्च जाने मान्छे क्रिस्चियन हो भन्न मिल्दैन। जसले ख्रिस्टलाई धारणा गर्छ त्यसलाई क्रिस्चियन भन्ने हो। र दोस्रो कुरो के हो भन्दाखेरि पास्टर केशव आचार्यजीका केही कमी कमजोरीहरू उहाँका व्यक्तिगत रूपमा शैली, स्वभाव, तरिकाहरूमा त्यो आन्तरिक कुरा हो। हामीले उहाँलाई सम्झाउनु पर्ने र उहाँलाई हामीले आगामी दिनमा यसरी अगाडि जानुहोस् भन्नुपर्ने कुरा त्यो दोस्रो कुरा भयो। तर यो समग्र रूपमा चाहिँ के हो भन्दाखेरि कसले के के गर्यो भन्ने कुरातिर पनि म अहिले यो विषयमा टिक्का टिप्पणी गर्न चाहन्न। क्रिस्चियनै हो, ख्रिस्टकै नाम लिएर गरेको छ भने त एक दिन त्यसले त न्याय त प्रभुलाई लेखा त बुझाउनु पर्छ नि त उसले।
त्यसले गर्दाखेरि त्यो कसले के गर्यो भन्नेतिर म तपाईँको अहिले यसको केही टिप्पणी गर्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, हामी आउने दिनमा सबैजना मिलेर भोलिका दिनमा दोस्रो केशव आचार्यले जस्तो दोस्रो नेपाली क्रिस्चियनको नाउँमा, नेपाली पास्टर अगुवाको नाउँमा यो अपमान, यो अन्याय बेहोर्न नपरोस्, म यति मात्रै भन्न चाहन्छु। सम्पूर्ण देश विदेश स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबै मानवाधिकार कर्मी सबैलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट आउने दिनमा हामी निरन्तर सहकार्य गर्दै अगाडि जानेछौँ। धन्यवाद छ। जय मसीह, नमस्कार।
जय मसीह, जय मसीह, जय मसीह।